अलिपुरद्वार जिल्लाको हाँसीमारादेखि भर्नाबारी चिया बगान जाने भोला नालाको पुल अचानक भाँचिएपछि मानिसहरू समस्यामा परेका छन्। पुल अचानक भाँचिएपछि हाँसीमारादेखि भर्नाबारीको सम्पर्क विच्छिन्न बनेको बताइएको छ। हिजो राति भोला नालामाथि निर्मित पुल अचानक भाँचिएपछि सम्पर्क विच्छिन्न बनेको स्थानीयहरूले बताएका छन्, जसका कारण भर्नाबारी चिया बगानका श्रमिकहरू अहिले समस्यामा परेको थाहा लागेको छ। स्थानीयहरूले दिएको जानकारी अनुसार हाँसीमारामा रहेको पेट्रोल पम्प क्षेत्रदेखि भर्नाबारी चिया बगान जाने अवधिको प्रधान सडक भोला नालामाथि निर्मित पुल भएर जाने गर्दथ्यो। तर हिजो राति सो पुल अचानक भाँचिएपछि आवत जावत प्रभावित बनेको छ।
सर, आप तो देख ही रहे हैं यहाँ पे पुल टूटा हुआ है। ये पुल टूटने के कारण से यहाँ पे बहुत सारा दिक्कत हो रहा है, जो कि काम के लिए दिक्कत हो रहा है। अगर कोई पेशेंट बीमार हो रहा है तो उसके लिए एम्बुलेंस नहीं आ रहा सर, ना कि साइकिल में कोई किसी को मेडिकल लेके जा ना, कोई ले सकेगा।
ये कहाँ जाता है ये रास्ता?
ये रास्ता हम लोग का मेन हम लोग का फैक्ट्री में जाता है, जहाँ हम लोग तो टी गार्डन के आदमी है। हम लोग ये रोड सीधा मेन करे हम लोग का फैक्ट्री में जाता है।
कौन बागान?
ये भर्नाबारी टी गार्डन है।
छिमेकी देश भुटानका पहाडी क्षेत्रमा अविरल परेको वर्षाका कारण अलिपुरद्वार जिल्ला भएर बग्ने अधिकांश नदीहरूले रौद्र रूप धारण गरेको छ। ठाउँ ठाउँमा नदीले जमिन कटानसँगै सडक भत्काउने अनि गाउँहरूमा पानी पस्ने क्रम अहिले सो क्षेत्रमा भइरहेको छ, जसले गर्दा अलिपुरद्वार जिल्लाका अधिकांश ग्रामीण क्षेत्रका मानिसहरूमा भय र त्रासको वातावरण सृजना भएको छ। यस्तैमा तोर्सा नदीको एक अंश बाँध भत्किएको जान्नमा आएको छ। अलिपुरद्वार जिल्लाको मादरीहाट ब्लकको हल्लापाडा बल्लालगढी क्षेत्रको तोर्सा नदीको बाँध एक अंश भत्किएपछि अहिले मानिसहरू आतङ्कित बनेको जान्नमा आएको छ। कुनै पनि समय प्रचण्ड वेगको साथमा बग्ने तोर्सा नदीको पानी उक्त क्षेत्रमा पस्न सक्ने अनुमान गरिएको छ। यसका साथै यदि तोर्सा नदीको पानी पसेमा जल्दापाडा अभयारण्यको एक अंश अनि हल्लालपाडा, बल्लालगढी तथा मादरीहाट क्षेत्र अधिक मात्रामा प्रभावित बन्न सक्ने अनुमान गरिएको छ।